हेलो, भर्खरै गएको सकेर है हामी यहाँ काम के र कहाँ? आँप त्यहाँ 6000को एउटा आँप 6000। चित्र बनायो नि? यो चाहिँ तिम्रो चित्र हो। सपना देखे अनुसार चाहिँ पुरा चाहिँ हुँदैन है। जे
I was born in Nepal.
Hello guys, भाइको चाहिँ बस गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ नि? म त धेरै दिनपछि हजुरसँग आएको छु, त्यो धेरै दिन भन्दा पनि 2-3 दिनपछि। सो आज म गएको यसो भ्लग गराउनु खालि किन डर लाग्छ कि अलिकति, किन अलिकति किबिसी गएको रहेछ, अलिकति भ्लगहरू गराउन दिँदैन होइन, भिडियो गराउनु दिँदैन भ्लगको त प्रायः जस्तो। आज चाहिँ हाम्रो IT class र होटेलको केही केही कुराहरू सबै सिकाउने, इन्टरभ्यू अलिकति प्र्याक्टिस गर्ने के के छ है, सो देखाउँछु। र अनि आज हाम्रो चाहिँ IT हो है, IT पढ्नु जानु पऱ्यो। हामी त भर्खरै उठ्यो होइन, उठेर गयो खाना खानु, नखाइकन खाना के गर्छ त, सुत्नु अल्छी लाग्छ कि सुत्नु नि भन्दा उठ्नु अनि उठ्नु अनि फेरि हान्नु भएको जिउ र प्याट्टै पल्टिने के। सो अब जाँदैछु भन्नु पऱ्यो त्यहाँबाट, के गर्नु यार, यस्तै छ मेरो जिन्दगी। आज त काम उठ्नु गर्नु हो, काम गर्नु काम गर्नु ब्याङ्क ल्यायो हुन त गएको नि कस्तो आँडे गएको हो। कोठामा के अरे बत्ती बल्ब बिग्रेको कहिले बाँडो अहिलेसम्म बनाइदिएको छैन, बनाइदिनु पर्ने हो नि, अझसम्म बनाइदिएको छैन क्या। हाम्रो त गएको कोठाबाट झर्ने बित्तिकै नजिकै छ क्या गएको चाहिँ, ऊ यहाँ हो त्यो हो। एकतिर आज IT हो के अरे, एकतिर चाहिँ गएको, एकतिर चाहिँ एक वर्ष चाहिँ उतातिर, ऊ एक वर्ष चाहिँ हो यसमा पढ्नु पर्दो रहेछ। अनि एक वर्ष त्यहाँ पढेर भ्याएर चाहिँ यहाँ चाहिँ रहेछ, हो यसमा रहेछ है। सो जाम पढौँ भ्याएर अब आज पहिलोचोटि गराउँदैछु भन्नु पऱ्यो यहाँको चाहिँ, नत्र यही नै हो। ल हाम्रो आइटीको भवन यतातिर चाहिँ यो होइन, योभन्दा पछाडिको चाहिँ सेनमोन। ल हामी आइयो। ल है केटा हो मार्छन् फेरि। आज चाहिँ भिडियो तर्खरै गरेर आउँदैछु। हँ? ए।
यताकोबाट हो।
ओ यता हो
यताबाट, यताको लिफ्टबाट हो।
पहिलाको ठाउँमा हो कि के अब? ए अड्क्यो अरे हाम्रो आइटीको क्लास है। तिम्रो यो ठाउँ हो? ल ठिक छ।
यो दुइटै कम्प्युटर मेरो।
यो तिम्रो ए कति घन्टा लाग्यो अब?
कति घन्टा लाग्यो?
अब कति घन्टा लाग्यो अब भनेको मलाई? म त यहीँ घाम निस्किँदो रहेछ, जाडो भए म त यसै गर्थेँ नि यो। ल है अब चाहिँ IT class सुरु है। है अब चाहिँ IT class सुरु। अब चाहिँ एकछिनपछि मजाले चित्र बनाउँदै बस्ने, त्यही त हो। चलाइदिनु पर्छ कि आफै बुढा आयो कि आफै होइन है। एकछिनपछि अब आइटीमा बल्ल हिसाब गर्ने, के के बराबर गर्ने, के के सिकिया है। सो अब यहाँबाट चाहिँ IT सिकेर आइटीको काममा भर्ना हुने हो कि केमा हुने हो कहिले के हो थाहा छैन। IT र होटल चाहिँ लगातार पढिया छ तर दिमागमा आज केही पनि घुसेको छैन। के गर्ने यार, सबै फेरि इङ्ग्लिस पनि छ, त्यही माथि इङ्ग्लिसको फेरि अब गाह्रो। Present past present past perfect के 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 भन्नेबाट पढिया त्यो पनि आउँदैन, गाह्रो। खाना पढ्न आउनु भएछ है IT पढ्न।
धेरै।
त्यहाँदेखि त त्यहाँ हेर्नु पर्दैन हो, यति त्यो सेकेन्डको। अनि हो त्यो अगाडि त्यहाँनिर त्यो फोल्डर नि त्यो नाम लेख्ने त त्यही नै हो। ल सुरु भयो। आज केटा आइटीमा सबैको चित्र बनाउने, आइटीमा सबैको चित्र बनाउने चाहिँ
बन्ने खायो। भावना खै
छ है, सबैजना चित्र बनाएर बसिरहेका छन्।
जत्रो आएको त्यत्रै बनाएछ नि यार बिग्रियो।
चिन्तेको कस्तो छ?
ल मैले बनाएको कार्टुन यही हो गाइज, हेरौँ।
मेरो चाहिँ राम्रो भयो नि।
यसो बनाउँदैछ यहाँ सुपरम्यान हो क्या सुपरम्यान।
ल IT class हो,
के खै त त्यो खुट्टा जाँगे खै
जाँगेहरू हराएको
गजब बेइज्जती है।
भलग बनाउनु व्यस्त छन् है।
देखो केटाहरू IT class, आइटीमा एबिसी सिकेको अनि सबै चित्र बनाउन सिकाउन सेन्सेले।
यो त हाम्रो उसको कस्तो भइरहेछ सुटिङ लाग्यो क्या त यार, त्यस्तो
आज दोस्रो दिनमा
हात बन्दैछ त्यता
सबैले अब गराउँदैछ। मलाई त आउँदै आएन यस्तो गराइदिए।
ठिक छ। यो केटाहरूको
केटाहरूको रमाइलो छ। खै यो चाहिँ तिम्रो चित्र हो?
बुवारी मास्टर
सबैको चित्र यस्तो छ, मेरो यस्तो छ। आज आइटीमा चित्र बनाउन दिएछन्, चित्र बनाउन आएन, के गर्ने यार।
आऊ मेरो
यो सबैको राम्रो राम्रो छ है,
यो आउन आऊ एकैछिन हेर न
मेरो चाहिँ छैन राम्रो, के गर्नु।
कहाँ गयो?
ल भ्याइयो है आजको IT पढाइ, IT पढाइ सकियो। अब यहाँबाट फर्किने हो। अब के के भयो अब त्यहाँबाट न्यानो गएको। चित्र बनायो नि,
चित्र बनाइदियो। मेरो पनि त्यही मात्र आयो कि
मेरो झन् कुनै नै आएन। ल हाफ चाहिँ भयो है IT पढेर, होइन भने अब के आज अब के हो न्युनका त्यही बुढीको हो कि माथि हो आज हामी पढ्नु है, थाहा छैन यार। ल यार अब आजको ठाउँतिर जाने फेरि त्यही त हो, पढ्यो गयो। 3 बजे आज त काम छैन होइन, त्यही नै यही हो। यहाँबाट त मोबाइल चलाउनु दिन्छ डर लाग्छ यार, यही नै हो है। ल बुढा म डर यसै गराइदिन्छु नि भिडियो फेरि त तान्देला चाहिँ फेरि अन्त फेरि केटा रेन्सु गरेर राख्नु, रेन्सु गर है।
はい、結構です。この手はいらないから。
グリーンサラダのクリームポテトソースです。
ぜひ食べてみてください。ありがとう。
काँडे भ्यायो फेरि त्यत्तिकै। आज होटेलको पढाइ है गाइस। गर गर ह। आज होटेलको चाहिँ रिन्सु भइरह है। हाई रेस।
3枚あるわ。2枚。2枚。じゃあ、入ります。
ものではないから、それ敬語だからメニューでございます。
अहिले यहाँबाट मलाई नै आएको थिएन। के मलाई खालि पटेटा हालिदिन्छ नि किन हो? हजुर
भर्खरै फोन गरेर भनिदिन्छु म।
साना सानाका फोटो देखाएर हाम्रो त छैन, सब डिलिट गरिसकेँ।
केमा केमा?
होइन, यसको बहिनी हो।
ए होटलको
एक्जाम दिएको अनि यो मैले तिम्रो पनि गर्लफ्रेन्ड देखाउ न।
कतिखेर फलोर?
सबैको गर्लफ्रेन्ड छ त नेपालमा, देखाउ न।
जतिसुकै भओस् होइन।
आज छिटो देखा न नेपालको।
नेपालको
देखाउ न, हेरौँ न।
के?
के हुन्छ?
भ्याइसक्यो? आज होटलको रेन्सु भन्नु पऱ्यो है सबैजनाले। रेन्सु आउँदा आउँदैन मेरो भएन।
कोही मेनु बोकेको भएन है।
रमेश दाइ होटलको। केलाई? के र? कहाँ? आँप त्यहाँ 6000को हिजो एउटा आँप 6000।
होइन, काँचो आँप कि नेपालबाट ल्याएको ओसाका।
अहिले आँप फल्दैन है?
अब फलेको।
अब फल्दैन। हेलो, भर्खरै गएको सकेर है हामी यहाँ काम गर्ने टोली हिँड्दैछौँ है। सो काम गर्ने टोली होइन, काम खोज्ने टोली। अस्तिबाट काम पाइएको छैन। भर्खरै काम के अरे भर्खरै गएको सकियो। सकिएर चाहिँ अब चाहिँ त्यहाँ रामेनमा बोलाएको छ होइन। त्यही नै हो, नयाँ ठाउँमा काम खोज्ने जारी नै छ। हामीले त एक कुन्टा काम पाइयो, यही एउटा मान्छे हो, यसले पाएन क्या, यसले कामै पाएको छैन। अनि अब फोन हुन त फोनै गर्न नगरिकन बस्ने मान्छे हो, यसो फोन गर्नुपर्छ नि, फोन पनि छैन, खालि फोन गर्नु। ओइ जाम जाम जाम। ल हाम्रो पुलिस दाइले रोकिसक्यो यो भनेको हाम्रो टावर। ल दुई चाक हुन्छ है हाँस त है। खाना पुरा ओ यो त ठुम्ने आयो क्या हो। कत्रो है। ओइ डाका यो त पाले होइन होला के अरे। यत्रो यत्रो कत्रो हाँस चाहिँ त दिखिराखेका हुन्छन् मान्छे यहाँ। बरु यहाँ माछा छोप्न त त्यो रहेछ। बल्छी केटाहरूलाई बल्छी किन भनेको, किनभने किन्दैनन्, यिनीहरूलाई थाहा हुन्थ्यो। आफू त क्या शाकाहारी परेपछि यस्तो यो शाकाहारी हरियम बाजे भएपछि यस्तो यो। ल अब चाहिँ यस्तै छ भन्नु पर्यो। हाँस चाहिँ दामी लाग्यो यार। आज काम यो यसैको काम नपाएर हो। के भए उसले मेरो ल केटाहरू भर्खरै लेखेर ल सबैले चाहिँ यसो फर्म भरेर आएछन्। अब चाहिँ कामको खोइ फिक्सै होला जस्तो लाग्छ होइन, यिनको पाएको थिएन। सो हामीले रामेनमा चाहिँ काम एउटा काम त गरिएको थियो, अब फेरि ब्याङ्क दिनुपर्छ, ब्याङ्क थिएन, ब्याङ्क एक हप्तासम्म बनाइदिनु मलाई चाहिँ ब्याङ्कको चाहिँ एक हप्तासम्म टाइम दिएको छ है होला भन्नु पऱ्यो। कारण यस्तो छ काम सबैको अगाडि ढोगी ढोगी बस्नुपर्छ। त्यही माथि अहिले नयाँ आएन, अब नयाँहरूले पनि मजाले पैसा कमाइएला रमाइएला भनेर चाहिँ अब होइन उहाँबाट यहाँ आएछन्। हेरौँ अब हामीले त 2 वर्ष बल्ल बल्ल कटाइयो, अब 2 वर्ष छ भनी पनि बसिरहेको छ। अब नयाँले त ए नेपालमा बसेकाले त यहाँ पैसा मजाले कमाइया कमाएछन् यिनीहरूले, हामीले पनि कमाउँछौँ भनेर आएछन् है। अब यिनीहरूको चाहिँ कतिको अब तेल निस्किने हो त्यो त अब उनीहरूलाई थाहा होला होइन, हामीलाई अब थाहा। अब सजेसन के हो भने अब जस सपना देखे अनुसार चाहिँ पुरा चाहिँ हुँदैन
मैं जानता हूं आपको कितनी दिक्कतें आई है।
है। जे जस्तो भने पनि मान्छे अहिले कतिले घर नेपालबाटै पैसा मगाएर बस्नुपर्ने भएको छ होइन। त्यही माथि अहिले यहाँ धेरै आएन अरे यस्तो ठाउँमा, यहाँ पनि छैन। अब खोइ के बिग्रेर के मती बिग्रेर जाम्बो केटा आयो, के मती बिग्रेर चाहिँ अब यहाँ आइयो। अब यहाँ आएपछि अब उस्तै छ। अब यहाँ आएपछि नि अब के नि जसरी नि गर्न आफूलाई भिसा चाहिएको अब आएको ऋणै कटाएन 2 वर्षसम्म भनेपछि नि अब बुझ्नु न कस्तो छ केटाहरूले है पैसा कमाइन्छ जापानमा आए यो हुन्छ असो हुन्छ, 4 लाख कमाइन्छ 3 लाख कमाइन्छ भन्छन् नि। तर त्यो त सम्झिनै पानी छम्किने हो। अहिले नयाँले हुन्छ नि नेपालमा भएका केटाहरूले भन्छ नि साथीहरूले, ए तँ जापान छस्, ए पैसा कमाएको छस्, दह्रो मोज छ है भन्छन्। तर त्यहाँ र यहाँ हेर्नु उस्तै हो क्या, यस्तै हो। नेपाल जाने बेला चाहिँ यसो स्टाइल बन्यो, अलिकति कपडा किन्यो या अलिकति केही गरेर त्यो रमाइलो गरेर देखाए जस्तो, तर यहाँको चाहिँ दुःख पीडा चाहिँ कसैलाई थाहा हुँदैन के। त्यसै हो। यस्तो हेर्न अहिले यहाँ एउटा काम पाउन कति ढोग्नुपर्छ भने त्यो त अब कति दुःख पाइन्छ त आफै सोच्नुहोस् न। त्यही हो, जे हजुरले सोचेर आउनुहुन्छ होइन त्यो चाहिँ हजुरको पुरा हुँदैन। हेर्नुहोस् जापानमा चाहिँ त्यही माथि अहिले पैसा घटेको, नेपाललाई 1 लाख पठाउनलाई हजुरको 20,000 15-16 हजार पुगेको क्या, 16,000 काटिन्छ के।
क्या? अरे मुझे चक्कर आने लग गया अब।
भनेपछि अब त 16,000 कमाउनको लागि चाहिँ हजुरको यहाँ चाहिँ 3 दिन रात खट्नुपर्छ क्या, 3 दिन खट्नुपर्छ। त्यो 3 दिनको केही पनि भएन के, त्यस्तो हुन्छ। त्यही भएर गाह्रो छ गाइज। त्यही नै हो, हामी त अब यहाँबाट सकियो। अब गएको थियो, गएको सकेर यतातिर चाहिँ इन्टरभ्यूको लागि फर्म भरेर फर्म आइयो होइन। फर्म भऱ्यो, त्यही माथि एउटा ब्याङ्क थिएन, अर्को ब्याङ्कमा एउटा त काम गरेको छु, अर्को काम पनि गरौँ भनेर दुइटा ब्याङ्क बनाउनु खोजेँ। जेसो भने 2 वर्ष मजाले काम ऋण तिरौँ, तर अलिकति पैसा जमाउँ, अरू त भाग्यको कुरा हो भन्छु, हेरौँ। तर म दुइटा काम चाहिँ मजाले गरिदिन्छु, जेसुकै होस् कि भगवान्को कृपा भगवान्को हातमा छ। अब भगवान्ले तँलाई अब ओनेगाइसिमास गरेर भनेर प्रेजेन्ट त दिएछ, अब छुट्टै कुरा हो, नत्र चाहिँ अब यस्तै हो। ल जे भए पनि अब आइयो, जे भए पनि है। अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ स्वागत छ, welcome छ भाइ बहिनी, अब दिदीहरू दाजु जो ठुलो हुनुहुन्छ स्वागत छ। तर चाहिँ अब सोचे जस्तो चाहिँ हुँदैन है, घरबाट ऋण खोजेर आउनुहुन्छ होइन, त्यो ऋण चाहिँ अब तिर्नलाई चाहिँ फेरि ऋण थपिन्छ हजुरको, यहाँ हेर्दै जानु होला है। त्यही हो, गामबाते गर्नु होला भन्ने नै हो के, अब यस्तै हो, सोचे जस्तो जिन्दगी छैन। सो ल त अब यही नै हो, यही भन्दै म अब चाहिँ छुट्टिन्छु। त्यही नै हो, अब कुनै कुराहरू सोध्नु छ भने मलाई यस्तो इन्स्टामा यसो फलो गरिदिनु होला, इन्स्टा पनि छ मेरो। र सो ल म यहाँलाई छुट्टिन्छु, आजको मेरो ब्लग यहीँसम्म हो, त हेरिदिनु होला।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।